यस भिडियोले इलिगल एक्टिभिटिजहरूलाई प्रमोट अथवा इन्करेज गर्दैन। यो भिडियो एजुकेसन पर्पोजको लागि बनाइएको हो।
के हजुरको घरमा वाइफाई छ? के हजुरको वाइफाई ह्याकरले त चलाएको छैन नि? के हजुर चाहनुहुन्छ हजुरको वाइफाई एकदम सुरक्षित, सेक्योर रहोस् भनेर चाहनुहुन्छ? के हजुरलाई ह्याकरले वाइफाई कसरी ह्याक गर्छ भन्ने थाहा पाउन मन लागेको छ? यही प्रसङ्गको कुरा गर्न म सौजन खनाल हजुरहरू सामु प्रस्तुत भएको छु। अब के हो त वाइफाई भनेको? वाइफाई भनेको वायरलेस फिडिबिलिटी भन्छ है। यो चाहिँ वायरलेस टेक्नोलोजी हो कि जसले यस्तो खालको टेक्नोलोजी हो कि यसले चाहिँ मोबाइललाई, ल्यापटपहरूलाई चाहिँ कनेक्ट गराउने काम गर्छ इन्टरनेटसँग है। तर केबल बिना है, केबल बिना चाहिँ वाइफाईले चाहिँ हाम्रो इन्टरनेटमा कनेक्ट गर्ने काम गर्छ। केबल बिना नै कनेक्सन गर्ने काम चाहिँ वाइफाईले गर्छ। र वाइफाईको फ्रिक्वेन्सी भनेको चाहिँ तिनवटा फ्रिक्वेन्सी नर्मल्ली अहिले छ है। एउटा भनेको 2.4 जिगा हर्जको छ, अर्को 5 जिगा हर्जको छ र अर्को 6 जिगा हर्जको गरेर तिनवटा फ्रिक्वेन्सीहरू छ। र जब कि जुन थोरै फ्रिक्वेन्सी होइन, जस्तै 2.4 त थोरै हो नि त, 6 भन्दा 5 भन्दा हो। फ्रिक्वेन्सी कम हुँदाखेरि चाहिँ के हुँदो रहेछ भन्दाखेरि यसको रेन्ज चाहिँ टाढासम्म टिप्दो रहेछ कि टावर। जस्तै 2.4 को तपाईँको राउटर छ भने चाहिँ यसको रेन्ज टाढासम्म टिप्ने भयो है, तर स्पिड त एकदम कम हुने भयो कि। यसको स्पिड चाहिँ नर्मली यस्तै त्यो 600 एमबिपिएस जतिको हुन्छ है, त्योभन्दा धेरै चाहिँ हुँदैन है। अनि अर्को 5G मा त के हुन्छ भन्दाखेरि यसको रेन्ज ठिकठाकै हुन्छ, धेरै टाढासम्म टावर टिप्दैन यो है। र तर यसको स्पिड चाहिँ फास्ट हुन्छ फेरि, हुन्छ नि 10 जिबीसम्म अथवा 9.6 जिबीसम्म चाहिँ चल्न सक्छ यो है। र अर्को छ 6 जिगा हर्जको हुन्छ, यो चाहिँ नर्मली अहिले नेपालमा आइसकेको छैन है। 5 चाहिँ अहिले जताततै छ, 6 त्यस्तो विधि अहिले भर्खर सुरु हुन थालेको 6 चाहिँ है। र यसको फ्रिक्वेन्सी भनेको चाहिँ के, रेन्ज चाहिँ के छ भन्दाखेरि यसको रेन्ज धेरै एकदम टाढासम्म टिप्दैन, एकदम सर्टेस्ट डिस्टेन्ससम्म चाहिँ यसले कभर गर्छ भने, तर यसको स्पिड चाहिँ एकदम फास्ट हुन्छ है, 46 जिबिपिएससम्म पनि यो चल्न सक्छ। अब के हो त वाइफाई ह्याकिङ भनेको है? अनअथराइज एटेम्प्ट है to gain access to the wireless network। कुनै पनि वायरलेस नेटवर्कको एक्सेस पाउनको लागि भनेर चाहिँ यदि कोहीले बिना पर्मिसन कसैले त्यहाँ कोसिस गर्छ त्यो भने त्यो वाइफाई ह्याकिङ भयो है। के हुन्छ भन्दाखेरि तपाईँ अब त्यो कुनै पनि वायरलेस नेटवर्कको एक्सेस पाउन तपाईँसँग पर्मिसन छैन है, एक्सेस पाउनलाई पर्मिसन छैन, तर तपाईँले कोसिस गर्नुभयो कि होइन, कोसिस गर्नुभयो भने पनि त्यो वाइफाई ह्याकिङ भयो होइन। तपाईँले सक्सेस नभए पनि के तपाईँले एक्सेस गर्न खोज्नुभयो, कुनै पनि वाइफाईलाई ह्याक गर्न खोज्नुभयो, तर तपाईँ सक्नु भएन नि, त्यो पनि ह्याकिङमा पऱ्यो कि है। पासवर्ड पाउनु मात्रै ह्याकिङ होइन कि कोसिस गर्नु पनि ह्याकिङ भयो। र हामीले सुरुमा दि अथेन्टिकेसन एट्याकबाट हामीले सुरुवात गर्छौँ है। दि अथेन्टिकेसन एट्याक भनेको कस्तो खालको एट्याक हो त भन्दाखेरि सपोज तपाईँको वाइफाईको नाम राम छ र तपाईँले त्यो वाइफाई कनेक्ट गर्नुभएको छ भने मैले तपाईँको मोबाइलमै नेट नचल्ने बनाइदिन सक्छु कि, जबकि मलाई राम भन्ने वाइफाईको पासवर्ड मलाई थाहा नै छैन भने पनि त्यो वाइफाईमा को कोले चलाएको छ त्यो वाइफाई होइन, को कोले चलाएको छ र म तपाईँको मोबाइलमै नचल्ने बनाइदिन मिल्छ कि, जबकि तपाईँको वाइफाईको पासवर्ड मलाई थाहा नै छैन। र यो हामीले यसलाई भन्छ दि अथेन्टिकेसन एट्याक भन्छ। र यो हामीले सुरुमा यो एट्याक तपाईँहरूलाई देखाउन जाँदैछौँ है। अहिले हामी काली लिनक्सको स्क्रिनमा छौँ र काली लिनक्सको स्क्रिनमा तपाईँहरू हेर्दै हुनुहुन्छ अहिले काली लिनक्स हामीले अन गरेको छौँ है। र काली लिनक्स भनेको चाहिँ अब यो अपरेटिङ सिस्टम हो, विन्डोज 10, विन्डोज 11 भने जस्तै एउटा अपरेटिङ सिस्टम हो। र काली लिनक्सबाट चाहिँ म तपाईँहरूलाई लाइभ एउटा दि अथेन्टिकेसन एट्याक म देखाउन जाँदैछु है। दि अथेन्टिकेसन एट्याक कसरी हुन्छ त भन्ने कुरा चाहिँ म तपाईँहरूलाई सेयर गर्न जाँदैछु तपाईँहरूसँग। र हेर्नु है त, सुरुमा हामीले अब टर्मिनल खोलेको छौँ है। अब हामीले यसमा चाहिँ के गर्छौँ भन्दाखेरि sudo air airodump airodump -ng wlan 0 monitor mode हामीले गऱ्यौँ है। अब पासवर्ड हानौँ। ल, हामीसँग चाहिँ अब के के कुन कुन वाइफाईहरू चाहिँ अहिले हाम्रो इन्टरफेसमा छ त होइन, हाम्रो अगाडि के के वाइफाईहरू छ त भन्ने कुरा चाहिँ यता सो गरेको छ है।
अब मैले के गर्छु त भन्दाखेरि कन्ट्रोल सी गर्छु र अब हामीलाई यो वाइफाईको बारेमा हामीलाई थाहा पाउनु पर्यो है। ल सपोज म यो वाइफाईलाई गर्छु, यो एलाई गर्छु है, र यो ए वाइफाई चाहिँ मेरो हो र म यसलाई गर्छु है, एट्याक गर्छु है। Sudo AIRDUMP airodump minus NG अब माइनस BSSID। अब मैले यसलाई BSSID दिन्छु यो है, यो मेरो वाइफाईको SSID भयो। यसलाई गरौँ कपी सेलेक्सन र यहाँ जाऊँ पेस्ट सेलेक्सन। अब यो SSID मैले दिएँ। अब SSID पछि दिन्छु च्यानल, माइनस C भनेको च्यानललाई भन्छु है। र हाम्रो च्यानल कति छ त भन्दाखेरि च्यानल छ 6 छ, 6 च्यानल 6 पनि र WLAN 0 monitor mode, WLAN 0 monitor mode। अब इन्टर गर्छु है। यसमा के समस्या आयो भन्दाखेरि AIRDUMP arrow हो है, एउटा ओ छुटेछ यता, airodump minus NG enter गरेँ है। अब हेर्नु है, ए भन्ने वाइफाईसँग कुन कुन वाइफाईहरू कनेक्सन भएको छ त भन्ने कुरा त यहाँ देखाएको छ है। र हेर्नु है, अहिले मसँग दुईवटा डिभाइस कनेक्सन छ, दुईवटा डिभाइस कनेक्सन छ है। र यो मेरो यो जुन यसको म्याक एड्रेस म हेर्छु है, यसको म्याक एड्रेस भनेको एडिसनल सेटिङमा गएर यसको म्याक एड्रेस हेरौँ त। यहाँ म्याक एड्रेस छ 0C बाट ED भन्ने चाहिँ म्याक एड्रेस छ है, 0CED यो म्याक एड्रेस भयो है। यो मेरो मोबाइलको म्याक एड्रेस भनेको यो रहेछ, यसलाई म रोकिदिन्छु कन्ट्रोल सी गरेर। अब यो म्याक एड्रेस मेरो फोनको म्याक एड्रेस भयो यो है। अब यो मेरो फोनको म्याक एड्रेस भनेको यो 0CF346EE27ED भन्ने चाहिँ मेरो फोनको म्याक एड्रेस भयो है। अब फोनको म्याक एड्रेसलाई अब के गर्छौँ हामीले भन्दाखेरि यो म्याक एड्रेसलाई चाहिँ अब हामीले यो डिभाइसलाई हामीले डिस्कनेक्ट गरिदिन्छौँ है। यो यसको लागि sudo AIRE play minus NG minus minus DAUTH, हामीले डिअथेन्टिकेसन एट्याक हान्न जाँदैछौँ है। हामीले हजारवटा प्याकेज हामीले सेन्ड गर्छौँ। माइनस ए भनेको SSID, minus ए SSID, यो SSIDलाई कपी सेलेक्सन पेस्ट गर्छौँ यो SSID है। अब यो SSID client minus C भनेको क्लाइन्ट र क्लाइन्टको म्याक एड्रेस भनेको यो छ है। कपी सेलेक्सन पेस्ट। अब त्यसपछि के गर्छौँ हामीले भन्दाखेरि म्याक एड्रेस हामीले क्लाइन्टको म्याक एड्रेस हाल्यौँ। अब WLAN 0 monitor मोड, अब इन्टर गर्छौँ है। अब हेर्नु है, अब अहिलेसम्म यो नेट कनेक्ट छ, हेर्नु है, कनेक्टेड देखाइरहेको छ, हेर्नु नेट कनेक्टेड छ। र यो नेट कनेक्टेड भएको नेटलाई अब हामीले अब रन गर्ने बित्तिकै हेर्नु त ल डिस्कनेक्ट हुन्छ हेर्नु है। अब चल्दै चल्दैन, नेट कनेक्ट नै हुँदैन हेर्नु है। हेर्नु उसले कोसिस गरेको छ तर सकेको छैन हेर्नु त, किन भन्दा उताबाट ह्याकरले डिअथेन्टिकेसन एट्याक गरेको छ यसलाई हेर्नु है। अब यो कनेक्ट गर्न कोसिस गरिरहेको छ यो, तर कनेक्टै भएको छैन हेर्नु है। जति कोसिस गर्दा पनि हुँदैन हेर्नु है, किन भन्दा यता प्याकेजहरू पठाएको छ, यसलाई भन्छ डिअथेन्टिकेसन एट्याक भन्छ हेर्नु है। यो कोसिस गरेको छ तर कनेक्सन हुन सकेको छैन, यसलाई पासवर्ड नै थाहा छ तर यो कनेक्सन हुन सकेको छैन है। यसले यसरी हेर्नु त ल, कनेक्सन गर्न खोजेको छ तर कनेक्सन हुन सकेको छैन।
अब हामीले के बुझ्यौँ त भन्दाखेरि डिअथेन्टिकेसन एट्याक भनेको चाहिँ जब ह्याकरले तपाईँको घरको वाइफाईको पासवर्ड ह्याकरलाई थाहा हुँदैन नि त, तर पनि उसले आफूले पासवर्ड थाहा नभएपछि त नेट चलाउन मिलेन ह्याकरले। हो, अब ह्याकरले नेट चलाउन नमिल्दा पनि तपाईँको मोबाइलमा पनि नेट नचल्ने बनाइदिन चाहिँ सक्दो रहेछ हेर्नु है ह्याकरले। उसले त चलाउन नसक्ने नै भयो पासवर्ड बिना त, तर तपाईँले पनि चलाउन नमिल्ने बनाउन सक्दो रहेछ कि। कसरी बनायो त उसले भन्दाखेरि डिअथेन्टिकेसन प्याकेजहरू उसले पठायो है राउटरमा। यति धेरै प्याकेजहरू पठायो कि राउटरले बुझ्नै सकेन, यत्रो धेरै रिक्वेस्ट आयो कि राउटरमा, यति धेरै रिक्वेस्ट राउटरमा आयो कि उसले सब डिभाइसलाई डिस्कनेक्ट गरिदियो कि है। यो भयो डिअथेन्टिकेसन एट्याक। हामीले
अब डिअथेन्टिकेसन एट्याक युज गरेर ह्याकरले तपाईँको वाइफाईको पासवर्ड कसरी पत्ता लगाउँछ भन्ने कुरा है त। ल, यो भयो राउटर, यो राउटर भयो। राउटरसँग तपाईँको डिभाइस त कनेक्सन छ, तपाईँले कनेक्ट गर्नुभएको छ। अब यहाँ ह्याकर बस्छ हेर्नु है। ह्याकरले के गर्यो त भन्दाखेरि डिअथेन्टिकेसन प्याकेज राउटरमा पठायो हेर्नु है। डिअथेन्टिकेसन प्याकेज यति धेरै प्याकेज पठायो यसले हेर्नु है, ए पी यति धेरै, ल हजारौँ लाखौँवटा प्याकेट राउटरलाई पठाएपछि राउटरले बुझ्नै सक्दैन अब के गर्ने के गर्ने हुन्छ र राउटरले सबलाई डिस्कनेक्ट गरिदिन्छ हेर्नु है। राउटरले सबलाई डिस्कनेक्ट गरिदिन्छ हेर्नु है। राउटरले सबलाई डिस्कनेक्ट गरिदिन्छ हेर्नु है। राउटरले सबलाई डिस्कनेक्ट गरिदिएपछि अब तपाईँको मोबाइलले के भन्छ त भन्दाखेरि यो मेरो राउटर हो, मलाई कनेक्ट गर्न दे भनेर यसले रिक्वेस्ट पठाउँछ हेर्नु है। यसले राउटरलाई फेरि नयाँ रिक्वेस्ट पठाउँछ। नयाँ रिक्वेस्ट पठाउँदाखेरि अब के हुन्छ त भन्दाखेरि यसले त अब बन्द गरिसक्यो ह्याकरले त डिअथेन्टिकेसन प्याकेजहरू सब पठाइसक्यो होइन, प्याकेज पठाइसक्यो। अब प्याकेज पठाइ भ्याएपछि अब नयाँ रिक्वेस्ट पठाउँछ हेर्नु है। अब यो तपाईँको मोबाइलबाट नयाँ रिक्वेस्ट जान्छ राउटरसँग, मलाई कनेक्ट गर्न दे भनेर नयाँ रिक्वेस्ट गएपछि राउटरले अब उस यो गर्दाखेरि यसले सेसन क्रिएट गर्न पऱ्यो नि त। सेसन क्रिएट गर्दाखेरि वाइफाई ह्यान्डसेक पठाउँछ। वाइफाई ह्यान्डसेक त्यही तपाईँको मोबाइलबाट राउटरमा वाइफाई ह्यान्डसेक जान्छ हेर्नु है। वाइफाई ह्यान्डसेक चाहिँ अब हो, यो वाइफाई ह्यान्डसेकलाई चाहिँ अनि ह्याकरले लिएर जान्छ। वाइफाई ह्यान्डसेकमा चाहिँ के हुन्छ त भन्दाखेरि PSK हुन्छ हेर्नु है।
अब हामीले बुझ्छौँ कि ह्याकरले ह्यान्डसेक कसरी पाउँछ त, प्र्याक्टिकल्ली हामी बुझ्छौँ है। ह्याकरले कसरी ह्यान्डसेक फाइलहरू निकाल्छ र त्यो ह्यान्डसेक फाइललाई चाहिँ कसरी अब पासवर्डमा क्र्याक गर्छ त होइन, कसरी ह्यान्डसेक फाइलबाट पासवर्डलाई निकाल्छ त भन्ने कुरा चाहिँ अब हामीले रियल प्र्याक्टिकल्ली नै अब काली लिनक्सको स्क्रिनमा गएर हामीले हेर्छौँ है त। हामीले टर्मिनल ओपन गऱ्यौँ, सुडो वाइफाई गर्दा र सुडोको पासवर्ड हान्यौँ है। सुडोको पासवर्ड हानेपछि अब हाम्रो सराउन्डिङमा भएको सबै वाइफाईहरू यता सो भएको छ हेर्नु है। ए वाइफाई छ र अरू वाइफाईहरू पनि छ है। र मेरो आफ्नै घरको वाइफाई भनेको चाहिँ ए वाइफाई हो र म यसलाई चाहिँ एट्याक गर्न जाँदैछु। र WPS पनि हेर्नु त इनेबल छ यसको। र कन्ट्रोल सी when ready, आफ्नो मेरो वाइफाई सो भएपछि चाहिँ मैले कन्ट्रोल सी गरेर मैले अब क्र्याकिङ प्रोसेसलाई अगाडि बढाउँछु र मेरो वाइफाई देखाइसकेको छ र मैले कन्ट्रोल सी गर्छु र 2 नम्बरमा मेरो वाइफाईको नाम छ ए भन्ने, 2 क्लिक गरेँ र WPS pixel डस एट्याक हान्न लाग्छ। मैले यसलाई अहिले मैले यो एट्याक लिइनँ है, कन्ट्रोल सी गरेर क्यान्सल गरिदिएँ र त्यसपछि WPS नल एट्याकलाई पनि क्यान्सल गरिदिएँ, त्यसपछि WPS pin अट्याकलाई पनि क्यान्सल गरिदिएँ। मलाई सिर्फ अहिले ह्यान्डसेक क्याप्चर मात्रै गर्नु छ है, अरू एट्याकहरूलाई मैले अहिले गर्न खोजिनँ। PMK ID क्याप्चरलाई पनि क्यान्सल गरिदिएँ मैले। WPA2 अब WPA handshake चाहिँ क्याप्चर गर्नको लागि भनेर डिअथेन्टिकेसन प्याकेज पठाएको छु हेर्नु है। 7 6 5 4 3 2 1 0 हेर्नु है। अब यसले डिअथेन्टिकेसन प्याकेज पठायो र क्याप्चर पनि गर्यो ह्यान्डसेक हेर्नु है, ह्यान्डसेक क्याप्चर गरेको छ र त्यो ह्यान्डसेकबाट चाहिँ मेरो त्यो हुन्छ नि वर्ड लिस्टको फाइललाई कम्पेयर गरेँ हेर्नु है। अब त्यो कति पासवर्डहरू आएको छ नि त्यहाँ हेर्नु त। हो, यो तपाईँले देख्नुभएको यो पासवर्ड चाहिँ यदि मेरो यो वाइफाईको पासवर्ड यो रहेछ भने चाहिँ क्र्याक हुन्छ हेर्नु है। यो वर्ड लिस्टभित्रको वाइफाईको पासवर्ड चाहिँ यदि म्याच भयो भने चाहिँ यही मेरो कनेक्ट हुन्छ र म्याच भएन भने पनि हामीले यसलाई अब विभिन्न यो ह्यान्डसेक योबाट ह्यान्डसेकबाट चाहिँ हामीले
अब पछि हामीले क्र्याक गरेर देखाउँछौँ है, कसरी क्र्याक गर्ने भन्ने कुरा हुन्छ। अहिले चाहिँ मैले ह्यान्डसेक क्याप्चर गरिसकेको छु है। अहिले चाहिँ विभिन्न यो करेन्ट कीमा छ नि, त्यो विभिन्न वर्डहरू आएको छ नि हो। यदि मेरो वाइफाईको पासवर्ड र यो की चाहिँ म्याच भयो भने चाहिँ यसले सो गर्छ है पासवर्ड। अहिले म्याच भएन, फेल टु क्र्याक ह्यान्डसेक, ह्यान्डसेकलाई क्र्याक त गर्न सकेन, तर पनि हामीले ह्यान्डसेक चाहिँ पाइसकेको छौँ है, ह्यान्डसेक पाइसकेको छौँ। हेर्नु त यो ह्यान्डसेक.cap फाइल छ नि, हो यो चाहिँ हाम्रो ह्यान्डसेक फाइल भयो है। हो dot cap file handshake file भयो। र यो ह्यान्डसेकलाई अब हामीले क्र्याक गर्छौँ है। कसरी क्र्याक गर्ने त होइन, यो अब यो ह्यान्डसेक फाइलबाट हामीले अब टेक्स्ट पासवर्ड, प्लेन टेक्स्ट पासवर्डमा कसरी कन्भर्ट गर्ने भन्ने कुरा चाहिँ अब तपाईहरुलाई म देखाउन जाँदैछु है। ल अब हामीले अब ह्यान्डसेक फाइललाई चाहिँ क्र्याक गर्छौँ है। ह्यान्डसेक फाइललाई क्र्याक गर्छौँ र क्र्याक कसरी गर्ने त भन्दाखेरि एयरक्र्याक -ng, अब वर्ड लिस्ट हामीसँग भएको वर्ड लिस्ट हामीले अब पासवर्डको लिस्टहरू छ हामीसँग यहाँ छ है, पासवर्डको लिस्ट यहाँ छ। र पासवर्डको लिस्ट दिएपछि हामीले अब के दिन्छौँ भन्दाखेरि हामीले ह्यान्डसेक फाइललाई दिन्छौँ है। ह्यान्डसेक फाइल हालिदियौँ भनेपछि हेर्नु एयरक्र्याक -ng डब्लुबाट वर्ड लिस्ट, वर्ड लिस्टको यो लोकेसन र ह्यान्डसेकको लोकेसन यो। अब हामीले इन्टर गरिदिन्छौँ है। अब हाम्रोसँग लिस्टमा भएको सबै पासवर्डहरू ट्राई गरेको छ हेर्नु है। ल हेर्नु त ल, पासवर्ड पत्ता लाग्यो, यो मेरो पासवर्ड भयो, वाइफाईको पासवर्ड पत्ता लाग्यो। अब यसमा चाहिँ के कुरा आयो त भन्दाखेरि हामीलाई त ह्यान्डसेक फाइल त हामीले सजिलैसँग क्याप्चर गर्न सक्यौँ, तर वर्ड लिस्ट चाहिँ हामीले कसरी तयारी गर्ने त अब ट्याक्क पासवर्ड मिल्नको लागि होइन, पासवर्ड मिल्नलाई भनेर ट्याक्क वर्ड लिस्ट तयार कसरी गर्ने भन्ने कुरा चाहिँ अब म तपाईँहरूलाई भन्न जाँदैछु है। त्यसको लागि हामीले क्रन्च युज गर्छौँ है, CRUNCH crunch. अब पासवर्ड तपाईँलाई यसले भन्छ मिनिमम 2 दुईटा वर्ड र म्याक्सिमम दुईटा वर्ड र आउटपुट हामीले दिन्छौँ। ल SAUJN saujan.txt मा दिन खोज्यो भने यसले हेर्नु है त, अब पासवर्ड हाम्रो निकाल्यो हेर्नु है। CD DESK डेस्कटपमा ल निकालौँ है त, डेस्कटपमा गएर निकालौँ। ल हेर्नु है, हेर्नु त ल, यसले के गर्यो त भन्दाखेरि हामीले के कोड हानेको थियौँ भन्दाखेरि पासवर्ड निकाल्न पर्यो, पासवर्डको लिस्ट निकाल्न पर्यो, मिनिमम दुईटा वर्ड र म्याक्सिमम दुईटा वर्ड र यसको आउटपुट भनेको चाहिँ saujan.txt मा निकाल्न पर्यो भनेर भन्यौँ। हेर्नु है त ल, मिनिमम दुईटा र म्याक्सिमम दुईटा सबै पोसिबल हेर्नु त पासवर्डहरू यसरी निकालिदिन्छ हेर्नु है। अब यसरी हामीले वर्ड लिस्ट तयार गर्न सक्छौँ। ल अरू तपाईँलाई चाहियो अब के गर्नु पर्यो भन्दाखेरि CRUNCH crunch र मिनिमम वर्ड 8वटा र म्याक्सिमम वर्ड पनि तपाईँले 8वटा चाहनुभयो होइन। अब माइनस ल टी गर्नुभयो भने चाहिँ अब हामीले आफै डिफाइन गर्न सक्छौँ कि पासवर्डको प्याटर्नहरूलाई है। त्यही हो माइनस टी गरी र हरेक पासवर्डको अगाडि के चाहियो, सौजन चाहियो हामीलाई है। र दुईटा पर्सेन्ट दियो भने चाहिँ हो यहाँभित्र चाहिँ अब सौजन अगाडि हरेक पासवर्ड अगाडि सौजन त आउने भयो, अब पछाडि त दुईटा वर्डहरू त चेन्ज हुने भयो है। यसरी टिटी दियो र आउटपुट दियौँ SAUJN Saujan PASSWORD password.txt दिएर अर्को हामीले पासवर्ड लिस्ट तयार गर्छौँ अब है। हेर्नु त ल, यहाँ सौजन पासवर्ड.txt भन्यो नि, पुरानोलाई म डिलिट गरिदिन्छु। ल हेर्नु है, हरेकमा सौजन आउने भयो र पछाडि मात्र चेन्ज हुने भयो कि यसमा त हेर्नु है, हरेक वर्ड अगाडि सौजन आयो नि र पछाडि मात्र चेन्ज भयो। यसरी हामीले वर्ड लिस्ट तयार गर्न सक्छौँ है। अब तपाईँलाई अब के गर्नु पर्यो त भन्दाखेरि अब मोबाइल नम्बर होइन, मोबाइल नम्बरको लिस्ट, अब मोबाइल नम्बर तपाईँलाई निकाल्न पर्यो भने कसरी निकाल्ने है त अब है। के गर्छौँ हामीले भन्दाखेरि CRUNCH सुरुमा क्रन्च, अब 10वटा हामीलाई मिनिमम 10वटा चाहियो र म्याक्सिमम पनि 10वटा वर्ड चाहियो है। र माइनस टी भनेको हामीले आफैले प्याटर्न डिफाइन गर्छौँ। सुरुमा 9, हरेक मोबाइल नम्बरहरू 9बाट सुरु हुन्छ, त्यही भएर 9, अनि अब एउटा दुईवटा तिनवटा 4 5 6 7 8 9, 1 2 3 4 5 6 7 8 9 10 भनेपछि यसरी हामीले प्याटर्न दिन मिल्यो। पर्सेन्ट भनेको नम्बरको लागि मात्रै है, र नम्बरको दियो, अनि त्यसपछि माइनस ओ भने आउटपुट र PHONE phone number list.txt गऱ्यो भने चाहिँ यसले चाहिँ के गर्छ भन्दाखेरि हरेक फोन नम्बर पोसिबलको आउटपुटहरू चाहिँ यसरी नै लिस्ट निकालिदिन्छ कि। यसरी कसरी निकाल्छ लिस्ट भन्दाखेरि
सुरुमा 9 गर्छ र 1 2 3 4 5 6 7 8 9 10, होइन? यसरी सुरुमा एउटा पोसिबल यो आयो, होइन? अनि यसलाई फेरि अर्को लिस्ट निकाल्छ, यहाँ 1 गर्छ, अर्को लिस्ट निकाल्छ, यहाँ 2 गरिदिन्छ, अनि अर्को लिस्ट निकाल्छ। यसरी हरेकको हुन्छ नि, यसरी निकाल्दै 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 लास्ट हो यतिसम्म लिस्टहरू सबै निकालिदिन्छ कि लास्टमा गएर। हेर्नु है, हो यतिसम्म पोसिबल नम्बरहरू सबै निकालिदिन्छ। हेर्नु यो कोडले चाहिँ है। अहिले हामी टाइम धेरै खान्छ यसले है, टाइम धेरै खाने भएर मैले यो आउटपुट निकालिदिएँ। यसरी हामीले नम्बर निकाल्न मिल्छ है। Do not save गरिदिउँ र यसरी हामीले ओल्ड लिस्ट निकाल्न सक्छौँ। अब तपाईँलाई होइन यहाँ फोन नम्बर होइन अल्फाबेट पनि युज गर्न पऱ्यो भने चाहिँ अल्फाबेटको लागि चाहिँ हामीले के गर्छौँ भन्दाखेरि यो नम्बरको लागि त हामीले पर्सेन्ट दियौँ है। अब यहाँ पर्सेन्टको ठाउँमा चाहिँ यदि एट the rate हान्नुभयो भने चाहिँ, यहाँ एट the rate हान्नुभयो भने चाहिँ के हुन्छ भन्दाखेरि यो एट the rate भएको ठाउँमा चाहिँ अब लोवर केस न अल्फाबेट गएर बस्छ है, अल्फाबेट तर लोवर केसमा। अब होइन म अप्पर केसमा पनि दिन पऱ्यो भने कमा हान्नु पऱ्यो तपाईँले है। कमा हान्नुभयो भने चाहिँ यो कमाको ठाउँमा गएर चाहिँ अप्पर केस पासवर्डहरू गएर बस्छ कि क्यापिटलमा गएर बस्छ भने सिम्बलहरू हान्नको लागि चाहिँ कता गयो भन्दाखेरि कुन दिन सिम्बललाई चाहिँ ओहो किबोर्डै पाइनँ, हो यो रहेछ। हो यस्तो एरोले चाहिँ यस्तो एरो हान्नु भने चाहिँ यहाँ चाहिँ एउटा ऱ्यान्डम खालको सिम्बल गएर बस्छ है। यसरी हामीले अब पासवर्डहरू हामीले पासवर्ड लिस्ट जेनेरेट गर्न सक्छौँ कि। अब म्याक एड्रेसलाई कसरी चेन्ज गर्ने त होइन, यदि तपाईँको म्याक एड्रेस यदि कसैले ब्लक गरिदिएको छ भने होइन, तपाईँको म्याक एड्रेस ब्लक गर्यो भने त तपाईँले आफ्नो म्याक एड्रेस चेन्ज गर्नु पर्यो। र यदि कसैले आफ्नो घरको मात्र म्याक एड्रेस राखेको छ होइन, यो म्याक एड्रेस बाहेक अरू म्याक एड्रेस नचल्ने बनाएको छ भने जुन घरवालाको म्याक एड्रेस छ नि सेम तपाईँले त्यही कपी गर्नु पऱ्यो म्याक एड्रेस होइन। हो अब म्याक एड्रेस आफ्नो हाम्रो ल्यापटपको म्याक एड्रेस हेरौँ है त, MAC CHANGER MAC changer show WLAN 0 MAC CHANGER MAC changer show WLAN 0 monitor mode MAC changer WLAN 0 monitor mode। ल हेर्नु है, हाम्रो अहिले म्याक एड्रेस देखाएको छ है, करेन्ट म्याक एड्रेस पनि देखाएको छ र पर्मानेन्ट म्याक एड्रेस पनि देखाएको छ। अब यो म्याक एड्रेसलाई क्लियर गरिदिउँ र अब हामीले म्याक चेन्ज गर्छौँ है। MAC CHANGER MAC changer -R random MAC address राखौँ WLAN 0 monitor mode। अब यसले चाहिँ हेर्नु त करेन्ट म्याक एड्रेस यो, पर्मानेन्ट म्याक एड्रेस यो र could not change MAC address interface or sufficient permission पाएन अरे है। Sudo MAC CHANGER changer random WLAN 0 monitor mode है। ल हेर्नु त करेन्ट म्याक एड्रेस यो छ, पर्मानेन्ट म्याक एड्रेस यो छ र न्यू म्याक एड्रेस हामीले पाएको छौँ है। नयाँ म्याक एड्रेस यसले ऱ्यान्डमली जेनेरेट गरिदियो हाम्रो लागि है। यसरी हामीले म्याक एड्रेस चेन्ज गर्न सक्छौँ यदि कसैले हाम्रो डिभाइसलाई चाहिँ म्याक फिल्टर गरेर ब्लक गरिदिएको छ भने है। यदि हाम्रो पर्सनल हाम्रो डिभाइसलाई मात्र ब्लक गरेको छ भने त यो गर्न सक्छौँ होइन, तर उनीहरूले फिल्टर गरेर होइन आफ्नो डिभाइसलाई मात्र राखेको छ होइन, फलानु म्याक एड्रेस मात्र चल्ने अरू म्याक एड्रेस नचल्ने होइन भनेर आफ्नो डिभाइसलाई मात्र सेट गरेको छ भने अब हामीले आफैले आफू डिफाइन आफैले हुन्छ नि म्याक एड्रेस चाहिँ डिफाइन गर्नु पऱ्यो है। र आफ्नै इच्छा अनुसार म्याक एड्रेस राख्नको लागि चाहिँ म्याक चेन्जर पर्मिसन पनि दिउँ है त, सुडो म्याक चेन्जर। अब म्याक चेन्जरमा म्याक एड्रेस है, एमएसी म्याक दिउँ, म्याक एड्रेस अब हामीले आफ्नै इच्छा अनुसार म्याक एड्रेस दिउँ है त। अब हाम्रो न्यू म्याक एड्रेस यो छ है, यसलाई कपी गरौँ है त सुरुमा है, कपी सेलेक्सन पेस्ट गरौँ र हरेक म्याक एड्रेसमा के छ भन्दाखेरि हामीले सब म्याक एड्रेस हामीले 0 0 बनाइदिउँ है त। ल 0 0 0 0 0 0 0 हामीले म्याक एड्रेस नै हामीले 0 बनाइदिन्छौँ। हेर्नु सब म्याक एड्रेसलाई 0 बनाइदिउँ, 0 0। अब हाम्रो म्याक एड्रेस चाहिँ 0 मात्रै भयो हेर्नु है। GNU MAC address change uses MAC address option यो म्याक एड्रेस हेल्प यो ए यो कुरो छुट्टै छ है। अब हामीले के गर्छौँ भन्दाखेरि WLAN 0 monitor मोड चाहिँ छुट्यो है। ल, अब हाम्रो नयाँ म्याक एड्रेस हेर्नु त। ल, एउटा बी अगाडि, बी भएछ अगाडि, अरू सबै 0 0 हेर्नु है। ल, अहिले यहाँ बीमा चेन्ज गरेर
हामीले deauthentication attack plus evil twin attack एकैचोटि गर्न जाँदैछौँ। डिअथेन्टिकेसन एट्याक त तपाईँले अगाडि बुझिहाल्नुभयो। अब हामीले यस भिडियोमा दुइटै एट्याक एकैचोटि पर्फर्म गरेर पावरफुल वाइफाई ह्याकिङ गर्न जाँदैछौँ है। यसमा के छ त भन्दाखेरि होम छ, होमभित्र के छ, तपाईँको राउटर छ, तपाईँको मोबाइल छ। अब तपाईँको मोबाइल र राउटरलाई ह्याकरले के गर्छ, डिअथेन्टिकेसन एट्याक गर्छ। यति धेरै रिक्वेस्ट तपाईँको घरको राउटरमा पठाउँछ कि तपाईँको घरको राउटरले रेस्पोन्सै गर्न सक्दैन र सबै तपाईँको घरको सबै डिभाइसहरूलाई ब्लक गरिदिन्छ हेर्नु। र त्यसपछि ह्याकरले अर्को डिभाइस युज गर्छ र उसले एउटा ए नामको सेम नामको तपाईँको घरको राउटरको नाम जे छ त्यही नामको अर्को वाइफाई क्रिएट गर्छ। र सेम नाम भएपछि तपाईँले के गर्नुहुन्छ भन्दाखेरि अब घरको वाइफाई त तपाईँले कनेक्ट गर्न सक्नु भएको छैन। अब तपाईँले अब ए हे मेरो त अर्को वाइफाई रहेछ भनेर हुन्छ नि, सेम नामको देखाएपछि त तपाईँले अर्को वाइफाईमा कनेक्ट गर्नुहुन्छ हो भनेपछि ह्याकरको वाइफाई कनेक्ट गरेपछि के हुन्छ भन्दाखेरि त्यसले पासवर्ड माग्छ र पासवर्ड मागेपछि तपाईँले पासवर्ड हानिदिनुहुन्छ जुन कि ह्याकरबाट पुग्छ र यसरी चाहिँ पावरफुल वाइफाई ह्याकिङ हुन्छ है। ल, अब हामीले प्र्याक्टिकल्ली गर्न जाँदैछौँ र जुन मोबाइल देख्नु भएको छ नि यो मोबाइल हामीले ह्याक गर्न जाँदैछौँ भने दुईवटा वाइफाई ह्याकिङ नोड, एउटा नोड एमसियु हो एउटा र अर्को चाहिँ नोड एमसियु जस्तै अर्को एउटा टुल भयो। र यो ल्यापटपबाट हामीले यो सबै ह्याकिङ पर्फर्म टास्कहरूलाई चाहिँ हामी कन्ट्रोल गर्छौँ है। र अब हेर्नुहोस् है, अब के छ भन्दाखेरि यो मोबाइललाई हामीले मोबाइलको वाइफाई ह्याक गर्न जाँदैछौँ है। र ए नामको वाइफाई छ हेर्नु, र ए नामको वाइफाईलाई कनेक्ट छ अहिले हेर्नु है। ए नामको वाइफाई अहिले नेटमा कनेक्ट छ र अब हामीले यस मोबाइलबाट मैले डिअथेन्टिकेसन एट्याक हानिदिइसकेँ र अब हेर्नु त ए कनेक्टै भएन, ए नामको वाइफाई कनेक्ट भएन, किन भन्दाखेरि डिअथेन्टिकेसन एट्याक हानेको छ यसमा। हेर्नु है, अब हामीले के गर्छौँ त भन्दाखेरि एमा डिअथेन्टिकेसन एट्याक हानेपछि ए कनेक्टै हुँदैन। अब हामीले अर्कै ए नामको अर्को वाइफाई बनाउँछौँ है। ए नामको टाइप गरेँ र अर्को वाइफाई सेम नामको हामीले क्रिएट गर्छौँ र जुन ए नामको हेर्नु त ल, हामीले ए नामको चेन्ज एसएसआइडी मैले गरिसकेँ त्यहाँ र अब ए नामको वाइफाई अर्को क्रिएट भयो। अब यहाँ डिस्प्ले पनि हुन्छ हेर्नु है। अब त्यहाँ स्क्यान गर्दाखेरि अब ए ए भनेर दुईवटा वाइफाई आउने भयो, एउटा ह्याकरको वाइफाई आउने भयो भने एउटा घरकै वाइफाई आउने भयो र घरको वाइफाई त कनेक्ट हुँदैन र अब ह्याकरको वाइफाईसँग यो डिभाइसले कनेक्ट गर्न खोज्छ हेर्नु है। अब हेर्नु त ह्याकरको वाइफाईसँग कनेक्ट भयो। अब यसले ह्याकरले के गर्छ, पासवर्ड माग्छ। हेर्नु, अब तपाईँले सोच्नुहुन्छ मेरै घरको वाइफाई राउटरले पासवर्ड माग्यो भनेर तपाईँले सोच्नुहुन्छ, तर राउटरले मागेको हुँदैन, ह्याकरले मागेको हुन्छ र तपाईँको घरको वाइफाई त नचल्ने बनाइदिएको हुन्छ। अब तपाईँले पासवर्ड हान्नुहुन्छ हेर्नु है। पासवर्ड हानिसकेपछि अब हेर्नु है, पासवर्ड हान्दैछु र पासवर्ड हानेर तपाईँले स्टार्ट गरिदिनुहुन्छ नि, अब यो पासवर्ड चाहिँ ह्याकरबाट पुग्छ हेर्नु है। र ह्याकरबाट अब हेर्नु ह्याकर यो स्क्रिनमा गएर हेर्नु है त। ल, स्क्रिनतिर म तपाईँलाई देखाएँ र स्क्रिनमा हेर्नु है कसरी। अब हेर्नु त ल, पासवर्ड यसरी ह्याकरबाट पुग्छ हेर्नु। यसरी हुन्छ deauthentication attack plus evil twin attack एकैचोटि।
ल, अब हामीले नेटवर्क कनेक्ट भइसकेपछि वाइफाईको पासवर्ड थाहा पाइसकेपछि कन्ट्रोल नेटवर्कको ब्यान्डविथहरूलाई कसरी कन्ट्रोल गर्न सकिन्छ त होइन। कसैको डिभाइसमा नेट स्लो बनाइदिने होइन, अनि कसैकोमा फास्ट बनाउने, यो सम्पूर्ण कुराहरू चाहिँ कन्ट्रोल गर्न सक्छौँ। अब हामीले अहिले इभिल लिमिटरबाट कन्ट्रोल गर्न जाँदैछौँ भने यदि तपाईँहरू विन्डोज युजर हुनुहुन्छ भने तपाईँहरूले नेटकट पनि युज गर्न सक्नुहुन्छ र यो चाहिँ विन्डोज 10 विन्डोज 11हरूको लागि हो। र अहिले म इभिल लिमिटरको लागि भनेर टर्मिनल ओपन गर्दैछु है। र मैले लिस्ट गरेँ र सिडी गरेँ र सिडी गरेर इभिल सुरुमा डेस्कटपमा जान्छु र डेस्कटपमा गएर इभिल लिमिटर गर्छु है। र इभिल लिमिटरको डाइरेक्टरीभित्र म प्रवेश गरेँ। अब त्यसपछि अब इभिल लिमिटरलाई म रन गर्नको लागि सुडो इभिल लिमिटर अनि त्यसपछि माइनस दुईवटा गरेर फ्लक्सलाई म गरेर सुडोको पासवर्ड हानिदिएँ। अब इभिल लिमिटर ओपन भएको छ र मैले स्क्यान गर्छु है। स्क्यान गरेपछि म जुन नेटवर्कमा कनेक्ट भएको छु नि त्यो त्यहाँको सम्पूर्ण नेटवर्कको कति युजरहरू छ यसले सम्पूर्ण कुराहरू यसले स्क्यान गर्दैछ। र स्क्यान गरेपछि मैले यसलाई अब होस्ट हानेपछि कुन कुन डिभाइसहरू त्यहाँ होइन, आइपी एड्रेस, म्याक एड्रेसहरू सबै देखाएको छ र मैले सम्पूर्ण डिभाइसहरूलाई ब्लक गरिदिन पनि सक्छु। हेर्नु है, ब्लक लेख्ने र ब्लक अब कुन आइडीलाई ब्लक गर्ने त 1 0 2 होइन, अथवा ब्लक अल पनि गर्न मिल्छ हामीले। यसरी हामीले गर्न मिल्यो। अब अथवा लिमिट सेट गर्न पर्यो भने लिमिट दिने र आइडी, कुन आइडीलाई लिमिट दिने त आइडी 0 1 2 होइन, कुन डिभाइसलाई दिने र कति स्पिडको तले लिमिट हामीले तोक्ने भन्ने कुरा नि सेट गर्न मिल्छ। लिमिट 150 KBIT भनेर किलोबिट पर सेकेन्ड मैले दिएको छु। हामीले ब्लक अल सबैलाई ब्लक गरिदिन नि मिल्छ। ब्लक गऱ्यो भने के हुन्छ भन्दाखेरि उसको डिभाइसमा कनेक्टेड हुन्छ तर नेट मात्रै चल्दैन कि।